दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन शाहले काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपेली संघमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग भेटवार्ता गरेका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री शाहले उनीहरूसँग संयुक्त भेटवार्ता गरेका हुन्। भेटवार्ताका क्रममा प्रधानमन्त्री शाहले वास्तविक र देखिने गरी नेपाली नागरिकको दैनिक जीवन स्तर उकास्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। भेटमा नेपालको वर्तमान प्राथमिकता द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शाहले राजदूतहरूसँग दोस्रो पटक सामूहिक भेटघाट गरेका हुन्। यसअघि उनले राजदूतहरूसँग एक्ला एक्लै भेट्ने परम्परा तोडेका थिए। राजदूतहरूसँग सामूहिक भेटघाट गरेकोमा उनको प्रशंसा भएको थियो। विपक्षी दलले प्रधानमन्त्री खोज्दै मंगलबार पनि सदनमा विरोध जनाएका छन्। आकस्मिक शून्य र विशेष समयपछि सभामुख डोलप्रसाद अर्यालले कार्यसूची अगाडि बढाउन खोजेपछि विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका हुन्। बैठकमा विपक्षीको अवरोधबीच मन्त्रीले बोल्ने समय सभामुखले दिएका थिए। पर्यटन मन्त्री खड्ग पौडेलले पर्यटन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव गर्न अनुमति दिएपछि सबै विपक्षीले मोर्चाबद्ध गरेर संसदमा अवरोध जारी राखेका थिए। त्यसअघि काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्री बालेन्द्रलाई सदनमा ल्याउन सभामुख समक्ष रुलिङका लागि आग्रह गरेकी थिइन्। थापाले प्रधानमन्त्रीकै कारण संसदीय समितिहरूले प्रभावकारी काम गर्न नसकेको बताइन्। प्रमुख सचेतक वासना थापाले सरकार बहुमतको दम्बमा रहेको बताइन्। प्रतिपक्षी र जनताका आवाजलाई सुनेर सरकार अघि बढ्नुपर्ने उनको भनाइ छ। तर सभामुख डोलप्रसाद अर्याल प्रधानमन्त्रीका नाममा रुलिङ गर्नबाट पन्छिरहेका छन्। राजसभा ललितपुरका सांसद जगदीश खरेलले संसदमा अवरोधलाई देखाउँदै तमासा भनेका थिए। त्यसपछि नेपाली काङ्ग्रेस 5 थरबाट जितेका नरेन्द्र कुमार केरुङ लगायत सांसद आक्रामक भएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई छल्न खोजेको एमालेका प्रमुख सचेतक एन बहादुर महरले बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्री शाह संसदलाई रेस्पोन्स नगरेर खोपीको देउवा बन्न खोजेको बताए। सत्तापक्ष र सरकारलाई सोध्न चाहन्छु, खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गर्दै हो, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजेको हो भन्दै उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री नआई सदनको कारवाही अघि बढ्न नसक्ने उनले बताए। समाजको सामाजिक आर्थिक नीति सीमाका विषयमा प्रश्न रहेको उनले बताए। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेन्द्र शाह 1 मिनेट भए पनि संसदको रोस्ट्रममा उभिनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीले संसदलाई सम्बोधन गरेर जवाफ दिनुपर्ने बताए। संविधान र प्रतिनिधि सभा नियमावलीमा बसेर जवाफ दिन माग गरेको बताए। संसदको मर्यादा राख्न उनको आग्रह छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्न सरकारसँग माग गरेको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले आयोग गठनको माग गरेका हुन्। उनले सत्ता वरिपरिको बहसले मात्रै संविधान संशोधनको विषय मान्य नहुने बताउँदै विज्ञसहित सम्मिलित पूर्व न्यायाधीश नेतृत्वको शक्तिशाली आयोग गठन गरी राष्ट्रिय संवादका लागि गोलमेच सम्मेलन गर्न अति आवश्यक भइसकेको जिकिर गरे। नेता केसीले संविधान संशोधनको बहस सरकारी कार्य दलमा मात्रै सीमित गर्न नहुने पनि उल्लेख गरेका छन्। नेता केसीले संविधानलाई सबैको साझा दस्तावेज बनाउन पनि त्यसको बहसलाई राष्ट्रिय बहसको रूपमा अघि बढाउने काम गर्नुपर्नेमा जोड दिए। श्रम संस्कृति पार्टीका सांसद आरेन राईले जिबी राईलाई पक्राउ गर्न माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा राईले फरार भएका राई कहिले पक्राउ पर्छन् भन्दै प्रश्न गरे। उनले सहकारी पीडितको रकम सरकारी कोषबाट दिन खोजिएको भन्दै प्रश्न गरेका छन्। सांसद राईले सहकारीका ठगीमा परेकाहरूलाई राहत दिनुपर्ने तर त्यो राहत सरकारी ढुकुटीबाट दिन नपाइने बताए। सांसदहरूले सोमबार रातिको हावाहुरीले देशका विभिन्न स्थानमा सर्वसाधारणको घरमा क्षति पुगेको भन्दै तत्काल राहतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसदहरूले हावाहुरीबाट प्रभावित पीडितहरूलाई राहतका साथै अस्थायी बसोबासको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद सोम शर्माले बागलुङमा ठूलो हावाहुरी सहितको वर्षाका कारण 34 घरका साथै 4वटा विद्यालयमा क्षति पुगेको जानकारी गराए। उनले हावाहुरीका कारण बालीमा समेत क्षति पुगेको भन्दै विपद प्राधिकरण मार्फत उचित राहतका साथै क्षतिपूर्तिको माग गरे। त्यस्तै सांसद बालावती शर्माले हावाहुरीका कारण बागलुङका सबै पालिकाका बासिन्दाहरू प्रभावित भएको भन्दै घरबारविहीन हुन परेका नागरिकलाई तत्काल राहतका साथै अस्थायी बासोबासको व्यवस्था मिलाउन आग्रह गरे। सांसद गोविन्द पन्थीले पनि सोमबार रातिको हावाहुरीका कारण गुल्मीको मालिका गाउँपालिकामा ठूलो क्षति पुगेकाले घरबारविहीन नागरिकलाई तत्काल उद्धार गरी राहत र पुनर्स्थापनाको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराए। अन्य सांसदहरूले पनि हावाहुरीका कारण ग्रामीण क्षेत्रमा कृषि बाली, विद्यालय भवन तथा स्थानीय जनताका आवासीय घरहरूमा क्षति भएकाले तत्काल राहतको माग गरेका थिए। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले किसानलाई समयमा नै मलको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले रोपाई सुरु हुने बेला भएकाले सरकारले तत्काल मलको व्यवस्था गर्नुपर्ने बताएका हुन्। उनले सरकारले हालसम्म पनि किसानलाई मल उपलब्ध नगराएको उल्लेख गर्दै असन्तुष्टि समेत व्यक्त गरे। सांसद सिंहले बागमती नदीको कटानबाट पीडामा परेका नागरिकलाई राहत दिने काममा पनि सरकारलाई प्रभावकारी कदम चाल्न आग्रह गरे। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई साधारण तारेकमा रिहा भएका छन्। मंगलबार जिल्ला अदालत पर्साका न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले परसाईलाई साधारण तारेकमा रिहा गर्न आदेश दिएको हो। प्रहरीले उनलाई साइबर कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। उनी केही दिन अघि मात्रै वीरगञ्जको होटल दियालोबाट पक्राउ परेका थिए। पर्साको वीरगञ्जबाट केही दिन अघि पक्राउ परेका अभियन्ता दुर्गा परसाईलाई जिल्ला अदालतले साधारण तारेकमा छाड्न आदेश दिएको हो। सामाजिक सञ्जाल मार्फत उत्तेजक अभिव्यक्ति दिएको, सामाजिक सद्भाव बिगार्ने गतिविधि गरेको र राज्य विरुद्ध उकास्ने गतिविधिमा संलग्न रहेको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको थियो। तर प्रहरीको उक्त दाबी पुष्टि हुने कुनै आधार नभेटिएको निष्कर्ष अदालतले निकालेको छ। र राष्ट्रिय खेलकुद परिषदले आफ्नो प्रतिनिधिको रूपमा नेपाल क्रिकेट संघको केन्द्रीय सदस्य बनाएका छुबी लामालाई फिर्ता बोलाएको छ। 2 वर्ष अघि राखेपले मनोनित गरेकोमा अहिले फिर्ता बोलाएको हो। क्यानको विधान अनुसार 2080 चैतमा सदस्य मनोनित गरी पठाएकोमा राखेपले सोमबार पत्र पठाउँदै लामालाई फिर्ता बोलाएको हो। राखेपले मनोनयन गर्ने र फिर्ता बोलाउने कानुनी व्यवस्था रहेकाले त्यसैका आधारमा फिर्ता बोलाएको हो। लामालाई फिर्ता बोलाएको पत्र राखेपले सोमबार पठाएको थियो। यो निर्णयको जानकारी शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालय, खेलकुद विकास विभाग र नेपाल क्रिकेट संघलाई समेत दिएको छ। लामालाई किन फिर्ता बोलाइएको भन्ने बारे पत्रमा स्पष्ट कारण भने खुलाइएको छैन। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.